साह्रो छ, बहुत साह्रो छ। यति साह्रो छ कि हाम्रो जुन चाहिँ कन्टेस्टेन्टहरूले गरिसकेको छ त्यसले बहुत साह्रो छ मलाई। म सिधा आज मेरो कन्टेन्टमा जानुभन्दा अगाडि म अगाडि आउने तिनजनापट्टि जान्छु है। पहिला क्षितिजजी दामी गर्नुभयो, उहाँ जस्तो दारी पालौँ भन्छु तर दारी आउँदैन, के गर्नु, राईको बच्चा परे। तर नि दामी छ तपाईँको, जे पाए त्यही बोलेर पनि कमेडियन, जे पाए त्यही, जे पाए त्यही बोले थप्पडी माऱ्यो वा भन्छ। अरे यार यो कन्टेन्ट बोक्नेको हालत के हुन्छ? दामी दामी, दारी अनुसारको काम पनि छ। ऊ आयो अर्को आसामबाट सेम्फेती, त्यही माथि भन्छ म सुनिल सेट्टी, म पनि त भन्छु अच्छा है नाना पाटेकर अच्छा है। जलीको आग कहता है, भुजीको राग और जिस बारूद छ भने बारुदको कहता है शत्रुघ्न सिन्हा। मलाई पनि आउँछ सेम्फेती। अर्को आयो, अहिले भेषमा चलन छ आफ्नो फोटो हाल्ने, हेर्नुहोस् त उसको फोटो, उठ्नुहोस् त दाइ गणेशजी, आफ्नो फोटो हालेको छ उहाँले फोटो। यो हो नि त अनुहार जस्तै सेम निस्किएछ, वाह दामी। यी तिनजनालाई देख्दा नि मलाई साह्रो लाग्यो, बहुत साह्रो छ मलाई। म कन्टेन्टमा आएकै छुइनँ है। अब म आउँछु मेरो पहाडमा, म दार्जिलिङवासी, मेरो पहाडमा जहिले पनि घामफुल हुन्छ क्या पुरा। मलाई रिमाजी देख्दा मलाई घामफुल याद आयो, मलाई मेरो दार्जिलिङ याद आयो, टिपु जस्तो लाग्छ।
दार्जिलिङको याद आयो पहेँलो।
तर मुनि घामफुल मुनि त्यो कुनै खाली खाली छ, डन्ठा होला त्यो है। यति राम्रो घामफुल कुन चाहिँ पानी हाल्छ, मलाई पनि हाल्नु मन लाग्यो। भयो, अब कन्टेन्टमा आउँछु है। सबैलाई नमस्कार अडियन्स। अब त म कन्टेन्टमा आउँछु। कन्टेन्ट त्यही हो, अब रिचा म्यामको बिहाको कुरा चल्दैछ त मैले कन्टेन्ट बनाएको छु बिहाकै। बिहाको कुरा गर्दा के हुन्छ भने मेरो घरमा सबैले मलाई बिहा गर बिहा गर भन्छ, सबले बिहा गर भन्छ, ए बिहा गर्न तँ त किन पर्दैनस्। तर मेरो आमा मात्रै हुनुहुन्छ जसले मलाई यो छोराले, मेरो छोराले बिहा गर्दैन है, मेरो छोराले त बिहा गर्दैन, किनभने यसले छोराले बिहा गर्यो भने बुहारीले यसलाई लान्छ, हामीबाट छुट्याउँछ भन्छ। के दामी मेरो आमाको सोच कि बुहारीलाई छुट्याउँछ, आमा बाउसँग छुट्याउँछ। मैले यसो सोचेँ क्या, कहीँ न कहीँ मेरो आमाले पनि कसैको छोरालाई छुट्टाएको रहेछ क्या यसरी नै, त्यही भनेर नै छुट्याउँछ भन्ने डरले नछुट्टा भन्छ। बिहामा के हुन्छ, म एउटा मतवाली जातको होइन, म मेरो साथीहरूसँग जन्ती जाँदा नि हाम्रो साथीहरू काम त के हुन्छ नि, जन्तीबाट उत्रिने बित्तिकै रक्सी कहाँ छ, रक्सी रक्सी हेर्नु, रक्सी रक्सी हेर त, रक्सी रक्सी कहाँ छ, अर्कोले ए भेटिस भेटिस भेटिस, ए रक्सी छैन। अरू बुढाबुढीहरूले के गर्छ, यसो जान्छ बिहामा, अन्त हेर्छ ए के दिँदैछ हेर त त्यसले, ए कति थप्यो, दाइजोमा के दिएछ। यो अवस्था छ बुढाबुढीहरूले, उनीहरूले हेर्ने त्यही के दिँदैछ, हामीले हेर्ने रक्सी के छ के छ। त्यहाँबाट हामी जन्ती गयौँ, बिहान गयो 10-11 बजीतिर टक्क जन्तीलाई बोलायो, बडा उत्रियो टक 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 टक, चिनाजाना यो बडा बेहुलीको बडा, ए नमस्कार, यो बेहुलीको मामा नमस्कार, यो बेहुलीको बाजे नमस्कार। बेलुका त्यो जन्ती जाने बेलामा फेरि चिनायो, अब जाने बेला भयो यो बेहुलीको घन्टाको बडा, के को बडा, रक्सी छैन यहाँ, रक्सीलाई बडा अहिले तेरो त्यो अवस्था छ। बिहामा एउटा क्यारेक्टर हुन्छ, उसको काम हो खाना चाख्ने, कसैले भनेको हुन्छ तर पनि गएर खाना चाख्नु हुन्छ, टक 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 टक, ए त्यो आलुले आलुले, ए काँचो काँचो राम्ररी फ्राई गर, त्यसले पनिर त्यो पनि राम्रो छैन फ्राई गर, तर उसको कन्सन्ट्रेट त खसीको मासु हुन्छ, तर खसीको मासुले खसीको 3 पिस ड्याम कि ड्याम हिर्कायो। साला यसको छोराको बिहामा त बोका बोका बनाउने खसी पो ल्याएछ, बोका बनाइरहेछ, त्यहाँ गाउँडोले हल्ला गर्छ बोका बनाएछ यसले, खसी बनाएको रहेन रहेछ। त्यही बिहामा अर्को क्यारेक्टर हुन्छ आन्टीहरू, यति मेकअप, आमामामा 4 स्टेप मेकअप, कतिजनाले मेकअप लगाएर उठ्नु सक्दैन, यसरी उठिरहेको हुन्छ। त्यही आन्टीहरूले भन्छ क्या, आम्मा कसम मलाई एउटा मेकअप लगाएको छुइनँ, नेचुरल ब्युटी हो म। मेरो घरमा त ब्रस मात्रै छ, म हल्का गर्छु मात्रै भन्छ, हल्का सानो ब्रस छ अरे। त्यसको घरमा जानुपर्छ रङ लाउने ब्रसले यस्तो दिँदो रहेछ, त्यही रङ त्यही ब्रसले उब्रेर नानीलाई दिँदा हुन्छ, ल तँ पनि लगाऊ। बिहामा गयो मेकअप पुरा पसिनाले यहाँ आएर थुप्र्यो, नानीले चिन्दैन आफ्नै आमालाई, आन्टी मेरो मम्मी खै, आन्टी मेरो मम्मी खै भन्छ। बुढा एकछिन टोइलेट गएको हुन्छ, आउँछ, एक्सक्युज मी बहिनी, यहाँ मेरो भर्खर श्रीमती बसिरहेको थियो, कहाँ गयो? मै त हो तेरो बुढी। त्यसको बादमा हुन्छ अर्को दुईटा ग्रुप, सुन र लुगा देखाउने कम्पिटिसन, आन्टीहरू है। यो त मेरो दुबईबाट ल्याइदिएको गहना हो नि, तपाईँको त डुप्लिकेट सुन होला है। ए होइन होइन, मेरो पनि नेपालको सुन हो, तपाईँको त टेलिकटनको साडी जस्तो छ त। होइन प्योर सिल्क हो, तपाईँको त खद्दरको जस्तो छ नि। अन्त उसलाई रिस उठ्छ, के को? त्यसो भए तपाईँको बुढा त के गर्छ? अब मेरो बुढा त दुबईमा पुरा बिजी हुनुहुन्छ नि, अब बिजनेस गर्नुहुन्छ, दुबईमा पुरा बिजी हुनुहुन्छ। वास्तवमा बुढा त दुबईमा बुर्ज खलिफाको सिसा पुछ्दै हेरेको हुन्छ। यो देख्छ आन्टीहरूले? देख्दैन। बिहामा लाइट जाँदा सबभन्दा इन्सल्ट फिल कसलाई हुन्छ? केटीहरूलाई, सालीलाई। कस्तो इन्सल्ट फिल हुन्छ हेर्नुहोस् त। ओ सो स्याड, लाइट गयो, ओ my God, कस्तो रड्डी लाग्यो। मैले त पापालाई भनेको थिएँ नि त जेनेरेटर ल्याउनु भनेर, छि ल्याउनु भएन। म श्रद्धा रिचा रिमा हामी ब्युटी पार्लर गएर आइब्रो कर्ली फेसियल गरेर आएको थियौँ, जन्तीले देख्नु पनि पाएन, कस्तो रड्डी लाग्यो। ओ my God. रिचाको दिदीको बिहामा गएको थिएँ कि चारजना केटाहरूले प्रपोज गरेको थियो, मैले दुइटालाई यस पनि भनेको थिएँ। आफ्नै दिदीको बिहामा त हेर्नु नि पाइनँ। ओ my God, कति नराम्रो फिल लागिरहेको छ। मैले पापालाई भनेको थिएँ नि, सो स्याड। झल्यास्स लाइट आयो। खाना खाने ठाउँमा पुरा भिड, पुरा भिड। खाना बनाउने ठाउँमा एउटा मान्छेले नान रोटी बनाउँदैछ, पुरा सेन्डु गन्जी लगाएर। ए फ्यान चला फ्यान, बाहिर जन्तीले नान रोटी त नरमै छ कि, तर अलिक नुन बेसी हालेछ। अब जन्ती जाने बेला भयो, केटाको बाउ केटाको आमा नाच्दैछ, बुहारीलाई पनि तान्दैछ। डान्स गर्दै बुहारीले बाउले र सासूले के भन्छ हेर्नुहोस् है त। पहिला बुहारीले डान्स गर्दै म्युजिक लगाऊ, उसले डान्समै भनिदियो, आमा जस्तो भएर बसिस् भने ठिक छ, सासू भइस् भने म तेरो छोरालाई लिएर टाप दिन्छु। सासूले बुहारीलाई डान्समै जवाब दियो, लगाऊ। उसले भन्यो बुहारीलाई सिधा भएर बसिस् भने ठिक छ, बाङ्गो त म पनि देखिहालिस् होला। त्यहाँबाट ससुरा पालो, ससुरा आफ्नो स्टाइलमा नाच्दैछ, लगाऊ। उसले भन्यो अरे दाजु के गर्नुभएको, यस्तो पैसा फ्याँक्नु भएको त? 4 पैसा जम्मा गरेको थिएँ, त्यो पनि यसको बिहामा सकियो। ल यो पनि लैजा, यो पनि लैजा, यो पनि लैजा, यो पनि लैजा। Thank you, thank you very much.
आजकल सबैलाई क्या विदेश जाने भूत चढिरहेको छ होइन। अब मेरो आमा बिहानै आउँछन् घन्टी बजाउँदै, बाबु छोरा तिमी कहिले विदेश जाने भन्छन्। आमा किन जानु विदेश भन्यो होइन, छिमेकीको छोरा त गइसक्यो, त्यो त जेल पनि गइसक्यो नि त, म पनि जेल जाउँ। तर पनि त्यो विदेश गएको होइन क्या, त्यो इन्डिया गएको हो क्या। अस्ति सोद्धाखेरि भाइ तिमी त विदेश गयो नि भनेर सुनेको थिएँ नि भन्दाखेरि होइन नि दाइ भ्याली बाहिर मात्र भन्थ्यो लाजले क्या, विदेश होइन। अनि त्यही पनि मम्मी विदेश चाहिँ किन जाने भन्यो, बाबु पैसा कमाउनु पैसा। अरे पैसा त नेपालमा पनि छ नि त नि होइन, मसँग पो छैन त। अनि गजुरेल सरसँग पनि छैन होला आजकल त होइन। अनि पैसा त नेपालमा छ नि त नि, किन जानु विदेश भन्यो होइन। अनि मैले यसो सोचेँ क्या, हुन त पैसा मसँग पनि त्यति छैन, गरिब पनि म आजकल यति गरिब भएको छु कि सेभिङको नाममा भर्जिनिटी मात्रै छ होइन। मम्मी म नेपाल बस्छु, म कमेडी गर्छु भने होइन, आमा हाँसिदिन्छन् अब। अनि हो आमा यसरी नै अडियन्स हँसाउँछु भनेको, ए बाक पछाडि कमेडी नाइट कपिल चल्लास त्यो हेरेर हाँसेको भन्छ। यसो फर्केर हेरेर मुन्द्रे कमेडी क्लब चलिरहेछ। अनि ए म मुन्द्रे कमेडी क्लब भने उस्तै देखिन्छ त भन्छ नि, ए भन्नु हुँदैन मम्मी, नयाँ आइडिया हो, नयाँ आइडिया हो, नयाँ आइडिया हो। आमाले जहिले बेइज्जत गर्ने क्या होइन। अनि त्यसपछि मेरो कमेडी च्याम्पियनको भिडियो आयो क्या, आमाले हेरिछिन्, ए आमा त दङ्गै। अनि बोलाइन् मलाई, बाबु छोरा यहाँ आऊ, यहाँ आऊ भनिन्। अनि गएँ होइन, स्याबास छोरा, अब भोलिदेखि आइएल्स क्लास जान्छौ होला नि त नि। अनि लाइक यो च्याम्पियनको भिडियो, अडिसनको भिडियो आएपछि होइन मेरो लास्ट बेइज्जत भयो क्या, लास्ट क्या, जो पनि आउँछ हो कमेडी थियो, यो छाने नुने कमेडी थियो भन्दै थियो होइन। मनमा नै चाहिँ यसले कुरा त ठिक गरिरहेको छ भइरहेको थियो मलाई पनि होइन। सबैले अब गाली गरेको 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 थियो होइन। अनि त्यसपछि अब मलाई के गरौँ के गरौँ भयो क्या। अनि रिसको जगमा म पनि अब कविता लेख्छु, मुक्तकहरू लेखिदिन्छु होइन भनेर सोचेर लेख्थेँ बिहान उठेर। अनि लास्ट डिप्रेस भयो क्या म त्यो कुराले होइन। अनि लेख्थेँ, अनि बिहान उठेर यसो हेरेको, आफ्नो मुक्तकहरू हेरेको, झन् बढी डिप्रेस भयो क्या। अनि यसमा पनि करियर रहेनछ भनेर सोचेँ। अनि मन चाहिँ ठिक्क पैसाको लागि के के गर्नुपर्छ भइरहेको थियो है। अनि फेरि सन्तोष पन्त सरलाई सम्झेँ है। अनि म डिप्रेस भइरहेको थिएँ होइन। एकछिन एक पोइन्टमा चाहिँ के भयो भन्दाखेरि अब चाहिँ म केही गर्दिनँ जिन्दगीमा, घर बस्छु चुप लाएर, आमाले भात पस्केर दिए खान्छु, पस्केर नदिए आफै पस्केर खान्छु भन्ने सोच आइरहेको थियो होइन। अनि त्यत्तिकैमा यो डिप्रेसिङ थट चाहिँ मेरो धेरै बेर टिक्न पाएन क्या, किनभने मलाई अब डिप्रेसनबाट बाहिर निस्किने अपलिफ्टिङ थट्सहरू आउनु थाल्यो क्या त्यसपछि। जस्तै अब मेरो ड्याड ममको ट्रस्ट होइन, साथीभाइले गर्ने बेजत, रिचा म्यामको करियर होइन। किनभने मेन कुरा त के रहेछ भन्दाखेरि फ्लप हुनु ठुलो कुरा होइन क्या, मेन कुरा भनेको टिकिरहनु पर्दो रहेछ क्या। Because like you never know, पछि गएर जज पो बन्न पाइन्छ कि होइन। फेरि सेम कुरा चाहिँ सन्तोष पन्त सरको बारेमा भन्न मिल्दैन है फेरि, किनभने हिजो आजको कुरा was the best thing on TV के हामी ठुलो हुँदाखेरि होइन। अनि सरले त्यो हिजो आजको कुरा सकाउँदाखेरि पनि एउटा लेभलमा पुऱ्याएर सकाउनु भयो क्या, एउटा हाइपमा छोड्नु भयो क्या, हुन त झ्यापमा छोड्नु भयो होला होइन, त्यही पनि it was the best thing on TV है। अब गजुरेल सरको बारेमा त के भन्नु, उहाँ त भगवान् जस्तै हो होइन, तलेजु भगवती टाइप के वर्षमा एकचोटिमा देख्न पाइने होइन, गाई जात्रामा। अब जात्रा सुन्नु बित्तिकै प्रदीप सरको कान ठाडो भइसक्यो, उहाँ नयाँ बनाइदिउँ कि क्या हो होइन। पार्ट 3 जात्रा जात्रै जात्रा गाई जात्रा featuring Manoj Gajurel and 35 others होइन। तर लाइक यो सोमा सबसे नाम चलेको चाहिँ प्रदीप सरै हो क्या, किनभने जो पनि आउँछ होइन मलाई भन्छ ब्रो त्यो भिडियो हेरेको थिएँ होइन, सबै कुरा त ठिक छ, तर त्यो छेउमा बस्ने मान्छे चाहिँ को हो? अनि अब के के म्याम हुनुहुँदो रहेछ होइन प्रोड्युसरमा होइन, भनेपछि म्यामसँग टन्नै पैसा रहेछ भन्ने थाहा भयो होइन। अनि मलाई एकदम एउटा क्वेसन आइरहन्थ्यो क्या दिमागमा जहिले क्या, के के म्याम अनि फिल्म, के के म्याम अनि फिल्म कसरी भनेर आइरहन्थ्यो क्या। अनि बल्ल मलाई रियलाइज भयो कि मैले सल्युसन थाहा पाएँ कि एन्सर थाहा पाएँ कि के रहेछ भन्दा डाइरेक्टरले फोन गर्नु रहेछ, हेलो म्याम अब हामीले नयाँ फिल्म बनाउन लाग्छौँ, तपाईँलाई लिडमा राख्ने कुरा गरेको भन्यो त, ए हो लिडमा राख्नुहुन्छ ठिकै छ नि त, अनि पैसा चाहिँ कति छ त भने, म्याम योपालि धेरै त छैन, 5 लाख जति मात्रै हो भने नि, ओहो 5 त दिनु सक्दिनँ, 3 चाहिँ दिन्छु है मान्छे हुनुहुन्छ। रिचा म्यामको बिहे हुन आँटेको रहेछ होइन, कङ्ग्रेचुलेसन म्याम होइन। अब जे भए पनि अब कि त करियर सेटल हुनु पऱ्यो कि त लाइफ होइन। तर मैले रिचा म्यामको एउटा मुभी चाहिँ हेरेको थिएँ क्या, त्यो सुनकेशरी भन्ने होइन, अनि मेरो सातो उडेको थियो क्या पपकर्नको दाम सुनेर क्या, आम्मामा होइन। अब यस्तै थट्सहरूले चाहिँ मलाई लास्ट अपलिफ्ट गरिरहेको छ क्या लाइफमा होइन, हुन हार्नु हुँदैन भन्ने कुरा है। किनभने अब मेरो बच्चादेखि सपना चाहिँ कमेडियन बन्नु थिएन क्या होइन, मेरो बच्चादेखि सपना चाहिँ पछि गएर इन्जिनियर बन्नु थियो क्या होइन, तर मेरो बच्चादेखि सपना पछि गएर अग्लो बन्नु पनि थियो क्या होइन। तर के भयो भन्दाखेरि एज I grew up होइन, हाइट वाइज होइन कि एज वाइज होइन, मान्छेहरूको कुरा सुने क्या, सबजना के भन्यो भन्दाखेरि ए नेपालमा यति धेरै इन्जिनियर छन्, तैँले बाटोबाट ढुङ्गा टिपेर हानिस् भने पनि इन्जिनियरकै टाउकोमा गएर लाग्छ भन्ने क्या। अब पहिलो कुरा त बाटोमा ढुङ्गा किन हान्ने क्या, पागल हो होइन? अनि अर्को कुरा भनेको के थाहा त्यो ढुङ्गा हान्ने इन्जिनियरै खोजिरहेको हो कि? And that's what my thank you very much.
मेरो घर नुवाकोट। सुरुमा काठमाडौँमा आउँदाखेरि कोठा खोज्नुपर्ने क्या। अनि म कोठा खोज्ने क्रममा यो कोठा खोज्दाखेरि चाहिँ बहुत गाह्रो भएको थियो। एउटा दाइले भनेको थियो, भाइ एउटा कोठाको 5000 10,000 पर्छ भनेको थियो। म बालाजुतिर खोज्न गएँ, बस पार्कतिर। अनि एउटा साउजीले सोधेँ, साउजी यहाँ कोठा पाइन्छ? अँ भाइ कोठा पाइन्छ, घन्टाको 500 रे। ए बाबा घन्टामा कसरी सुत्ने? एक घन्टा सुत्दा 500, 2 घन्टा सुत्दा 1000 चट। फेरि यो काठमाडौँमा नि घरपेटीको छोरी छ भने घरपेटीको छोरीलाई माथि कोठाबाट पट्टाएर गफ दिएर सलल तल कोठामा बिस्तारै ल्याउन सकिन्छ, तर घरपेटीको ट्याङ्कीमा भएको पानीलाई सलल सलल कोठामा ल्याउन सकिँदैन। मैले मास्टर पढिसकेको छु, प्लस टू दिँदा चाहिँ म सेनामा भर्ती हुन गएको। अनि सेनामा चाहिँ सुरुमै छाती नाप्ने रहेछ क्या। मलाई छाती नाप्यो, हुन त मेरो छाती 36 हुन्थ्यो, त्योभन्दा तलका पेट थियो नि त होइन। अनि नाप्यो, अनि त्यो गुरुबाले चाहिँ मलाई पुरा नापेर क्या, होइन है केटा, तँ यो देशको लागि के गर्न सक्छस्? सर म यो देशको लागि ज्यान दिन सक्छु। ठिक छ। अनि फेरि नाप्नुभयो, होइन है केटा, तँ यो देशको लागि के गर्न सक्छस्? सर म यो देशको लागि आमा बुवा दिदी बहिनी दाजुभाइ सब छोडिन सक्छु। अनि त्यसपछि फेरि एकछिन सोध्छ बुढाले, अनि भन् केटा अझ अरू के गर्न सक्छ? सर म देशको लागि 4 लाखभन्दा बढी दिन सक्दिनँ। सिधै आउट। देशको लागि 6 लाख खोजेर रहेछ होइन। जे कुरा पनि भ्रष्टाचार, जे कुरा पनि बेरोजगारी, कहिलेसम्म? यो सोले मेरो कन्फिडेन्स धेरै आइरहेको छ। अब मलाई कतिले चिन्छन् चिन्दैनन् थाहा छैन, तर भ्यू धेरै गयो, कसैले त मलाई चिन्छ होइन, फिल भयो क्या। अनि म एउटा पार्कमा गएँ, अनि एकछिनसम्म कोही आउँदैन, तर एकछिनपछि एउटा केटी आयो के, हेर न मनोज बुढा मक्ख परे। अनि टक्क अगाडि आएँ, अनि मलाई कता कन्फिडेन्स आयो क्या, ओहो यो केटीले त मलाई I love केही नै भन्नेवाला छ क्या। एकछिन त कता कता अब हिरोको फिल आयो होइन। अनि अगाडि आएर टक्क मेरो अगाडि आएर एउटा कागज फालिदिएँ क्या, ओ my God love letter नि दियो होला भनेर मक्ख पऱ्यो। अब एकछिन सोचेँ केटी गइसकेको थिएँ, अनि मजाले त्यो कागज हेरेँ क्या, लभ लेटर होला भनेर यसो हेरेको के को लभ लेटर, चटपटे खाएर फालेर रहेछ। त्यो जस्तो नपढाइ केटी होइन नि त, म जहाँ पाइँदै फाल्ने। त्यसलाई लगेर मजाले लगेर त्यो एउटा डस्टबिन यसरी फालिदिएको, एउटा दाइले माथिबाट ताली बजाएर रहेछ है, क्या आनन्द लाग्यो, ओहो राम्रो काम गऱ्यो भने त ताली पनि खान पाइँदो रहेछ भने फिल भयो क्या। के को ताली बजाउनु मजाले, त्यतिकैसम्म कन्फिडेन्स लस भयो। अनि फेरि एकछिनपछि अलि अगाडि आएको है, एउटा दिदी बसिरहेको रहेछन् आनन्दले, यसरी बसिरहेको थिइन्। अनि म यता गएँ, होइन दिदी तपाईँलाई नि टेन्सन छ मलाई नि टेन्सन छ, किन टेन्सन लानु रे दिदी? राम्रोसँग बस्नु पनि दिँदैन भनेर भागी क्या। त्यसरी भागी होइन, यसो हेरेको त्यहाँ पानी पोखेर रहेछ क्या। त्यो दिदी बस्दा कसरी पानी पोख्यो? अनि अब यो कुरा छोडिदिएँ, म सिधै मेरो साथीकोमा जान्छु। मेरो एउटा साथी समाचार भन्ने क्या, रेडियो नेपालमा काम गर्ने, उसले यति खतरा समाचार भन्थ्यो, उसले बोल्दा पनि समाचार स्टाइलमा बोल्ने क्या। अन्त गणेश सन्चै छ, कहिले भेट्छौ? भरे भेटौँला, पुनः प्रसारण बेलुका गरौँला। एक दिन त्यो साथी मेरो घरमा आयो, खाजा खायो। फेरि मेरो घरमा एउटा कुकुर छ, म जत्तिकै कन्फिडेन्ट भएको। रिमा म्याम, त्यो साथीलाई पनि अनि घरबाट बाहिर निस्किने बेला खाजा खाएर निस्किने टोक्यो न्याक्कै, धन्न रेबिस सुई लाग्थ्यो, केही पनि भएन। फेरि समाचार भन्न थाल्यो उसले। तर एक दिन समाचार भन्दा भन्दा उसको जिउमा अटोमेटिक एउटा यस्तो चेन्ज आएको, समाचार भन्दा कुकुर घुदिने क्या। तर उसले कुकुर घुदिँदा पनि दर्शकहरूले मजाले बुझिदिने क्या, कस्तो थियो त त्यो समाचार भन्दा। म तपाईँलाई त्यो समाचार सुनाउँछु। यो हो रेडियो नेपाल, अब टमीबाट समाचार सुन्नुहोस्। आज नेपालको राजधानी काठमाडौँमा बसेको सर्वदलीय बैठकमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले अब उसो नेपाल भारतको सीमाको विषयमा कुनै पनि कुरा नगर्ने दिएको खबर छ। यदि उक्त कुरामा भारतले गर्छ भने भारतको घरभित्रै बसेर विश्व सामु नडराउने गोर्खाली सेना लगाएर गरिने समाचार उहाँले सुनाउनु भएको छ। नेपालको बोर्डरमा भारतीय आतङ्ककारी र नेपाली सेनाबीच भएको मा चारजङ्गा आतङ्ककारीको भएको छ भने अरू 3 जनालाई गोली लागेर गर्दै भाग्न सफल भएको कुरा समाचारदाताले सुनाउनु भएको छ। नेपालको खेल क्षेत्रमा खेलाडीहरूलाई उचित व्यवस्थापन नहुँदाखेरि धेरैजसो खेलाडीहरू गर्दै खेल जीवनबाट सन्यास लिने क्रम जारी रहेको छ भने तर खेल क्षेत्रमा आउने बजेटमा पनि सरकारको अत तपाईँहरू समाचार सुन्दै हुनुहुन्थ्यो, समाचार सकियो। Thank you.
मामा ठिक छ नि? जगल्टे चाहिँ मेरो मामा है। पुरै हलमा हेर्नु न, यस्तो नयाँ लुगा लाउँदा पनि माग्ने जस्तो अनुहार देखिने भने हामी दुईजना मात्रै हो। सरहरूलाई चाहिँ नयाँ नयाँ लुगा दिएछ नि त कमेडी च्याम्पियनले, बधाई छ सर। यो चाहिँ मेरो दसैँको लुगा हो सर। म यति गरिब छु कि यहाँ प्रोग्राममा आउँदा पनि दसैँको लुगा केही छैन। यस्तो होइन कि सर, पहिले म राम्रो थिएँ, अहिले नराम्रो छु, फेरि राम्रो हुन्छ, यस्तो कुनै आशा छैन। म पहिले बच्चादेखि नै यस्तो हो। हस्पिटलमा जन्मिँदाखेरि म जुन हस्पिटलमा जन्मेको थिएँ त्यहाँको आधी स्टाफले त काम छोडेको थियो मेरो अनुहार हेर्नुपर्छ भनेर। म जन्मिने बित्तिकै के भयो भन्दाखेरि सबलाई टेन्सन, के जन्मियो के जन्मियो के जन्मियो, छोरा जन्मियो कि छोरी जन्मियो भनेर। सबभन्दा धेरै टेन्सन चाहिँ मेरो ड्याडीलाई थियो, किनभने थाहा पाउनु पऱ्यो नि त आफ्नो मेहनतको फल कस्तो आउँछ भनेर। मेरो ड्याडी कुद्दै कुद्दै म भाततिर आउनुभयो र मलाई उठाएर भन्नुभयो, ओले बाबु होइन मोरा त बाहुन हो, तर नाक चाहिँ कति लामो रहेछ यसको, यहाँ आँखा पनि हेर डल्लो डल्लो होइन, के हो सानो चिम्रो चिम्रो देख्छु त। त्यसको आधी घन्टापछि डक्टर कुद्दै आएर भन्छ, सर के गर्नुभएको यो, तपाईँले त बच्चालाई उल्टो समातिरहनु भएको छ नि रे। अनि तपाईँले त्यो जुन नाक भन्दै हुन्थ्यो त्यो नाक होइन सर, अनि त्यो दुइटा गोलो गोलो आँखा पनि होइन। मेरो बाबुआमालाई यो थाहा छैन कि सर म कताबाट नर्थ पोल हो, कताबाट साउथ पोल हो, कताबाट सुल्टो हो, कताबाट उल्टो हो। त्यही कारणले गर्दा सर म जन्मेको एक वर्षसम्म मुखमा डाइपर लाएर हिँड्थेँ। हामी जस्तो गरिब परिवारमा के सिकाइन्छ भन्दाखेरि सानो सानो कुरालाई हेरेर खुसी हो बाबु। अब म दिनभरि कमिला हेर्दै हाँस्दै बस्नु। अनि हाम्रो बाबुआमालाई चाहिँ के लाग्छ भने छिमेकीले गरेको जे पनि काम राम्रो यार, छिमेकीले जेसुकै गरोस् राम्रो। मैले अस्ति भने बा त्यो माथिल्लो घरको छिमेकी अन्टीको छोरीको त नराम्रो भिडियो आएछ नि, ए मोरा त त केही पनि गर्दैनस्, अरूको कुरा सुनाउँदै बस्छस्, हँ आफू पनि केही गर। मैले मनमा नै भनिरहेको थिएँ कि बा सबै फिल्महरू हलमा रिलिज हुँदैनन्, बा त्यसको प्रोन भिडियो आएको अरू होइन। बालाई त्यो पनि राम्रो लाग्यो। बाले थपे तँलाई मुर्दा त त केही पनि गर्दिनस्, हेर त्यसको छोरीले प्रोन भिडियो ल्याइसके, 15-20 वर्ष अगाडि त मेरै 15-20 वटा एमएमएस थियो रे। सर मलाई के लाग्छ भने म अलिक ट्यालेन्ट नहुनुमा, म चाहिँ यस्तो हुनुमा नेपाली एडहरूको पनि अलिकति हात छ कि जस्तो लाग्छ कि सर मलाई। सर सन्तोष पन्त सर याद छ नि पहिलेको एडहरू कति रमाइलो आउँथ्यो तपाईँको पालामा, जस्तै गर्मीको महिना छ कोको कोला खानुहोस् पेप्सी खानुहोस् हुन्छ नि, त्यो टाइपको आउँथ्यो। अहिले त्यस्तो आउँदैन, अहिले एड पुरै कन्फ्युज हुन्छ सर। ए केटीलाई गुन्डाहरूले जिस्काइरहेका हुन्छन्, एउटा हिरो माथिबाट हाम फाल्छ अनि एक्सन देखाउँदै भन्छ ढ्याङ ढ्याङ हान्छ, ढ्याङ ढ्याङ हानेपछि केटीलाई बचाउँछ अनि भन्छ लाली गुराँस कट्टुहरू रे। ए यसमा कट्टुको के योगदान छ यार? यदि गुन्डाले केटीहरूलाई जिस्काइरहेछ भने त 2 मिनट अरू जिस्काउनु थियो यार, पेन्ट लाएर आएछ पलपऱ्या कट्टु दुनियाँलाई किन देखाइरहेछस्? म डक्टर नबनेको पनि यही एडको कारणले हो सर, किनभने एडै यस्तो पारामा आउँथ्यो। जस्तै पहिले पहिले त क्लियर आउँथ्यो, अहिले आउँदैन sir. Sweet strawberry flavour, sweet banana, black cobra. मेरो स्कुलमा क्वेसन आउँथ्यो sir, write the name of 7 fruits भनेर। मलाई लाग्थ्यो यो नै फलफुल हो, योभन्दा ठुलो फलफुल संसारमै छैन। त्यही भएर म एक्जाममा write the name of 7 fruits भनेको ठाउँमा यही लेखिदिन्थेँ, black cobra strawberry, black cobra banana, black cobra chocolate. त्यही भएर सर जहिले फेल। म जुन स्कुल कलेजमा पढ्थेँ नि त्यहाँको केटीहरू त्यस्तै थियो सर। यस्तो मेकअप 5-5 किलो मेकअप लाउने केटी भएको भए महाकसम राजेश हमाल अहिले मै हुन्थेँ सर। जस्तै मनोज सर हेर्नुहोस्, हाम्रो मिसको छेउमा बस्नु भएको छ, भनिन्छ केटीको शरीरबाट चाहिँ एउटा बास्ना आउँछ मिठो खाले हुन्छ नि, सुन। मेरो कलेजमा त्यस्तो हुँदैन थियो सर। मेरो क्लासको केटीहरू रुम फ्रेसनर लाएर आउँथ्यो यार सेन्टको सट्टामा। केटीलाई खुसी पार्ने आइडिया के हो भने गिफ्ट लिएर जानुहोस्, गहना लिएर जानुहोस्, केटी यत्तिकै खुसी हुन्छ। 1-2 करोड अझ 1-2 करोड बोकेर जानुहोस्, लाख लाखको बिट्टाले चाहिँ बुढीको दाँत झर्ने गरी पहिलोचोटि हान्नुहोस् भन्छ, कस्तो मजा गर्छिन्छ हजुर। फेरि गहनाले हान्नु, फेरि भन्छ कति धेरै मजा गर्छिन्छ।
हात मात्रै यसको यस्तो गर्नुहोस्, यसको माइती माइती नेपाल पत्रकार सँगसँगै आएर सोध्छ के यो नारी हिंसा के हो यो? सर पत्रिकाहरू त पढ्नुहुन्छ होला नि त। अस्ति नै पनि भनेको थिएँ नि, पशुपतिमा घुम्न गएको महिलालाई बाँदरले किस खाएर भागे, बाँदर अहिले जेलमा। किन भन्दाखेरि केटीले खराब मेकअप लगाएर आएको थियो, बाँदरले सोच्यो मेरो बुढी हो। सर अहिले पनि एउटा न्युज आएको थियो कि बाँदरले रक्सी खाएर ताण्डव मचायो अरे। रक्सी खाएपछि सभासदले त छोडेन नि यार, त्यो त बाँदर हो। अनि बाँदर अहिले प्रहरीको जेलमा अरे, बाँदर हो त्यही भएर त्यो जेल गयो। यदि त्यो मान्छे भएको भए बिरामी भएर हस्पिटल जान्थ्यो यार। अनि अर्को न्युज आइरहेको थियो कि पत्रिकामा, सी जिनपिङ आउने भनेपछि सिँगारिँदै नेपाल रे। ठिकै हो, म र मेरो देशमा के चाहिँ फरक छ र? म वर्षमा एकचोटि माघे सङ्क्रान्तिमा नुहाउँछु, देश पाहुना आएको बेला। अनि सर जानुभन्दा अगाडि एउटा सानो कुरा सुनाउँछु। आहा एसीले गर्दा होला यो रुम पनि शीतल भएछ, आहा एसीले गर्दा होला यो रुम पनि शीतल भएछ, नागढुङ्गामा समात्दाखेरि 10 किलो सुन धेरै काठमाडौँ आएपछि पित्तल भएछ। Thank you.